नेप्लिज डायस्पोराको कार्यक्रम जोग सन्जोगमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सतिश चापागाईं। जोग सन्जोग नामले नै प्रष्ट छ। त्यसै गरी त्यही नामको एउटा पर्याय आजको एउटा कार्यक्रम छ। हामीले अचानक भेटिएका एकजना अतिथि लिएर तपाईँहरूसँग उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ दक्ष पौडेल, नेपालको राष्ट्रिय सहकारी विकास बोर्डको सह अध्यक्ष हुनुहुन्छ। दक्षजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
जोग सन्जोगमा स्वागत छ।
धन्यवाद। जोग सन्जोगमा मलाई बोलाउनु भएकोमा तपाईँलाई पनि म फेरि चाहिँ जोग सन्जोगलाई परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
वास्तवमा आज हाम्रो यो भेट चाहिँ जोग सन्जोग नै हो है।
संजोग पनि हो, जोग पनि हो।
जोग पनि थोरै जोग हो, धेरै संजोग होइन।
संजोग, राइट।
हामीलाई यो अहिले बिहानसम्म तपाईँ हाम्रो भेटघाट थिएन, पहिलो भेट छ।
थिएन। अब मेरो भाइ टुकराज पौडेलले दाइ हामी एउटा आज जोग सन्जोगमै केही ठाउँमा भेटौँ भनेर भन्नुभयो र फर्चुनेटली हाम्रो भेट पनि भयो।
यसलाई फर्चुनेटै मानौँ होइन।
हजुर हजुर,
धेरै आज हजुर तपाईँ धेरै ठाउँमा पनि भेट्नुभयो, अरू धेरै संजोगहरू थिए र त्यसमध्येको एउटा संजोग आज यहाँ छ।
राइट हो।
तपाईँ नेपालबाट 5 दिन अगाडि अमेरिका आउनु भएको छ।
हजुर हजुर,
यो अमेरिका पहिलोपटक हो,
मेरो अमेरिका दोस्रो पटक। हजुर हजुर।
दोस्रो पटक हो? अनि विदेश धेरै घुम्नु भएको छ।
विदेश त धेरै नै घुमियो र धेरै अनुभव पनि लियो। अब हस् पाइहाल्छ नि।
अहिले मिल्यो भने हामी त्यसमा फर्क्यौँ होला। विशेष गरी तपाईँको आफ्नो एक्सपर्टिज छ नेपालको सहकारीको आन्दोलन, सहकारीमा यहाँले पुर्याउनु भएको योगदान, हामी त्यहाँबाट सुरु गर्छौँ।
हजुर
अहिले नेपालको राष्ट्रिय सहकारी विकास बोर्डको सह अध्यक्ष हुनुहुन्छ।
हजुर,
नेपाल सरकारले यहाँलाई नियुक्ति गरेको छ।
राइट।
कहिलेदेखि यो काममा तपाईँ भनौँ न सहकारीको सह अध्यक्ष भएर कहिलेदेखि कार्यरत हुनुहुन्छ?
तपाईँले यहाँ सहकारीको कुरा गर्नुभयो। म वास्तवमा नेपालको सहकारीको अभियानमा विगत 18 वर्षदेखि नै सहकारीको मूल्य मान्यता र नेपाललाई सहकारी मोडलबाट नै राज्यको विकास सम्भव छ भनेर लागेको व्यक्ति हुँ। र मैले सहकारी अभियानमा विभिन्न आरोह र अवरोह खेप्दै नेपाल सरकारबाट म आजभन्दा 18 महिना अगाडि राष्ट्रिय सहकारी विकास बोर्डको सदस्यको जिम्मेवारी लिएको छु। राज्यले मलाई विश्वास गरेको छ र मैले राज्यले दिएको जुन चाहिँ भूमिकालाई सहकारी क्षेत्रले नेपालको विकासलाई कसरी गर्न सम्भव छ र सहकारी मार्फत नेपालका उत्पादन क्षेत्रमा, आर्थिक क्षेत्रमा र सामाजिक क्षेत्रमा हामी नेपालीको लाइफस्टाइललाई कसरी परिवर्तन गर्न सक्छौँ र संसारमा अहिले भएको विकासको जुन परिवर्तन छ र संसारमा भएको अहिले जुन प्रकारको एउटा चाहिँ यो विद्युतीय कारोबार र जुन प्रकारको एउटा आइटीको सेक्टर र टेक्नोलोजीको जमाना छ, त्यो सबै कुराहरू सहकारी मार्फत नै नेपालमा इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर मैले त्यो क्षेत्रमा लागेको छु। र त्यस अनुसारको सहकारी विकास बोर्ड भनेको सहकारी क्षेत्रको नीति नियम अध्ययन अनुसन्धान गर्ने निकाय भएको हुँदा हामीले संसारमा भएका जति पनि टेक्नोलोजीहरू, संसारमा भएका जति पनि विकासका क्रमहरू र संसारमा भएका जति पनि पद्धतिहरूलाई नजिकबाट सूक्ष्म रूपमा अध्ययन गरेर हाम्रो अनुसन्धानको टिमले नेपालको सहकारीको अभियानबाट हाम्रो जस्तो जो नेपाल चाइना र इन्डियाको बिचमा एउटा सानो भूभागको रूपमा अवस्थित छ र त्यो भूभागले इन्डियाको यत्रो ठुलो विकास र चाइनाको यत्रो ठुलो चाहिँ जुन इन्डस्ट्रियल जुन चाहिँ एउटा चाहिँ अभियानलाई हामीले अपोजिटिभ रूपमा लिने र संसारमा भएका विकास पद्धतिहरूलाई नेपालले कसरी इम्प्लिमेन्ट गर्ने, त्यो इम्प्लिमेन्ट कसरी हुन्छ भन्दा सहकारिताको माध्यमबाट हुन्छ भन्ने हिसाबमा हामी लागेको छौँ।
ए, सहकारीका विकास, सबै विकासलाई सहकारीको रूपमा। ए हजुर, यो त तपाईँ 18 वर्षदेखि लाग्यो भन्नुभयो होइन?
हजुर हजुर।
नेपालको सहकारी आन्दोलन कहिलेदेखि सुरु भयो?
नेपालको सहकारी आन्दोलन वास्तवमा नेपालमा सहकारी भनेको सहकारी 2010 सालमा नेपालमा सहकारीको स्थापना भएको थियो र 2010 सालमा बखानसिन सहकारीबाट नेपालको सहकारीको अभियान सुरु भएको हो।
झन्डै।
बखानसिन सहकारी चितवनमा अवस्थित छ।
हजुर,
र जब नेपालमा सहकारीको स्थापना भयो र त्यो सहकारीलाई पछि साझाको रूपमा लिने गरियो र सहकारी ऐन 2048बाट नेपालमा सहकारी अभियानको, आधुनिक सहकारी अभियानको प्रादुर्भाव भयो र सहकारी ऐन पहिला साझा भनेर बुझिन्थ्यो
पहिला साझा भनेर बुझिन्थ्यो। ए, पहिला ठाउँ ठाउँमा गाउँ गाउँमा पनि साझा भन्ने हुन्थ्यो, मलहरू मल बिउ बिजनहरू।
हो। त्यो नै त्यसको चाहिँ विकसित रूप 2048 सालको सहकारी ऐनबाट सबै साझाहरू सहकारीको दायराभित्र आएको अवस्था हो।
हजुर, अहिले नेपालमा सहकारी त एकदम बृहत भएको छ नि होइन?
हजुर हजुर हो,
तपाईँको गाउँको एउटा ओडामा पनि सहकारी छ, कृषिको सहकारी छ, पशुपालनको सहकारी छ, विद्युतको सहकारी छ।
एकदम 100% सेवाको विविधीकरण छ।
अब वास्तवमा
कति ठुलो दायरामा पुगेको छ यो?
अब वास्तवमा अहिले सहकारीको सङ्ख्यात्मक रूपमा सहकारी विकास भएको अवस्था हो र हाम्रो अहिले सरकारी रेकर्डमा र हाम्रो अभियानको रेकर्डमा भएअनुसार अहिले 35,000 भन्दा बढीको हाराहारीमा नेपालमा सहकारी संस्थाहरूको गठन भएको अवस्था छ।
35,000।
हजुर। र अहिले हाम्रो नेपालको सहकारीको चुनौती के छ भन्दा सहकारी संस्थाहरूको अहिले सङ्ख्यात्मक विकास भयो, तर यसको चाहिँ गुणात्मक विकास र यसको सेवाको विविधीकरण कसरी गर्ने र सहकारीहरूलाई चाहिँ के छ भन्दा यसको व्यापक मर्जरको अभियान सञ्चालन गरेर सेवाको विविधीकरण गरेर गुणात्मक सहकारी सेवाहरू चाहिँ पब्लिकलाई दिने। र
यहाँले भन्नुभयो नि जस्तो सहकारी 35,000 भनेको जस्तो हाम्रो अहिले त 3,000 जति गाउँ गाविसहरू छन् होला, गाउँपालिकाहरू होइन, भनेको एउटै गाविसमा त्यति धेरै होला, अन्त दसौँ बिसौँ नगरपालिकाहरू छ।
हो नगरपालिकामा स्पेसली बढी छ यसमा। हजुर हजुर
भनेको अहिले कतिपय हामीले थाहा पाउँछौँ नि सहकारीहरू स्थापना गर्ने तर त्यसको बोर्डमा कहिले मिटिङ पनि नहुने कतिपय त्यस्ता सहकारीहरू पहिला थिए।
हजुर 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 हजुर
त्यसको नियमगन होइन, नियमन कसरी गरिरहनु भएको छ?
नियमन। ओके, ठिक छ। सरले एकदम राम्रो र पेचिलो प्रश्न पनि हामीलाई राख्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर
अहिले हाम्रो नेपालको सहकारीको अभियानमा र सहकारी क्षेत्रमा सबभन्दा पेचिलो विषय भनेको सहकारीको अनुगमन र त्यसको निरीक्षण र सुपरिवेक्षण कसरी गर्ने र अहिले हाम्रो देशको चाहिँ जुन एडजस्टिङ सहकारी निकायमा सहकारी मन्त्रालय, सहकारी राष्ट्रिय सहकारी विकास बोर्ड जो म त्यसको सह-अध्यक्ष कार्यकारी रूपमा म छु र अर्को सहकारी विभाग छ र सहकारी विभागले समग्र नेपालको लगभग लगभग 38 जिल्लामा सहकारी डिभिजन सहकारी कार्यालय भएको अवस्था छ र नभएको जिल्लामा त्यही नजिकको जिल्लाबाट नै त्यसको अनुगमन र सुपरिवेक्षण नियन्त्रण हुने अवस्था छ।
हजुर
र सरले राम्रो प्रश्न उठाउनुभयो र अहिलेको यत्रो चाहिँ यो 21औँ शताब्दीको यत्रो यो चाहिँ जुन IT जमानामा यत्रो यो चाहिँ विद्युतीय कारोबार र यत्रो जुन प्रकारको एउटा अहिले चाहिँ जुन टेक्नोलोजीको जमाना छ र यसको अध्ययन र अनुसन्धानमा र यसको चाहिँ कसरी यसको नियन्त्रण र सुपरिवेक्षण त्यो सहकारी संस्थाले सहकारीको सिद्धान्त मूल्य र मान्यता अनुसार आफ्नो कारोबार अगाडि बढाएका छन् कि छैनन् र त्यसका के छन् त नि त्यो त्यसका कारोबारका चाहिँ ढाँचा के छन्, त्यसको अनुगमन र नियन्त्रण कसले गर्छ भन्ने प्रश्न सरले उठाउनुभयो, मैले बुझिसकेँ।
हजुर
र त्यसमा वास्तवमा हाम्रो देशमा अहिले के छ भन्दा हामी नेपाल वास्तवमा मैले स्वीकार्नुपर्छ, म राज्यको एउटा चाहिँ जिम्मेवार व्यक्ति पनि हुँ र समाजको एउटा अगुवा पनि हुँ र हामीले हाम्रो देशमा अहिले राज्यमा भएको जुन स्रोत र साधन, हामी सीमित स्रोत साधन छ, हामीले स्वीकार्नुपर्छ र त्यो सीमित स्रोत साधनलाई नै बढीभन्दा बढी त्यसलाई हामीले उपयोग गर्नुपर्छ र त्यसमा हामीमा इमान्दारिताको आवश्यक छ र अध्ययन अनुसन्धान र खोजमूलकको आवश्यक पनि छ।
हजुर हो पर्छ। हजुर।
र त्यसकारण अहिले हामीले जुन सहकारी क्षेत्रमा भएको सङ्ख्यात्मक विकास र यसमा भएका केही विकृतिलाई कन्ट्रोलिजम गर्नको लागि राष्ट्रिय सहकारी विकास बोर्डको अगुवाईमा र इभन मेरो संयोजकत्वमै जुन राष्ट्रिय सहकारी नियमावलीको अहिले चाहिँ हामीले एउटा ड्राफ्टहरू बनाएर नेपाल सरकारलाई बुझाएको अवस्था पनि छ र मलाई लाग्छ चाँडोभन्दा चाँडो सहकारी नियमावली चाहिँ क्याबिनेटबाट पास हुन्छ। र सहकारी नियमावलीमा हामीले चाहिँ के गरेका छौँ भन्दा सहकारीको अध्ययन अनुसन्धानका साथसाथै सहकारीको जुन प्रकारको अनुगमन सुपरिवेक्षण नियन्त्रणका पाटालाई यसलाई वैज्ञानिक तरिकाले गर्ने र यसलाई एकै प्रकारको चाहिँ यो टेक्नोलोजी मार्फत यसको सुपरिवेक्षण गर्ने।
अहिलेको विश्वको नयाँ टेक्नोलोजीलाई युज गरेर।
नै फर इक्जाम्पल म आफै क्यानाडामा पनि केही वर्ष बसेँ पार्ट अफ लाइफको हिसाबमा र त्यहाँ जति पनि क्यानाडामा जति पनि चाहिँ तपाईँको आर्थिक कारोबार, चाहे व्यावसायिक आर्थिक कारोबार होस्, चाहे वित्तीय आर्थिक कारोबार होस्, चाहे सहकारीका आर्थिक कारोबार, चाहे सामाजिक आर्थिक कारोबार, त्यो रेभेन्यू क्यानाडाले त्यो सम्पूर्ण कारोबारलाई के जेनेरेट गर्छ र त्यसको रेभेन्यू क्यानाडा त्यसको कन्ट्रोल गर्छ।
हजुर हजुर हजुर। ए
मलाई लाग्छ अमेरिकामा पनि अमेरिकाको त्यही अनुसारको एउटा चाहिँ रेभेन्यू कुनै चाहिँ तपाईँको होला। र हाम्रो कन्सेप्ट के भन्दा नेपालमा पनि यदि सहकारी क्षेत्रमा छ भने सहकारी क्षेत्रकै एउटा छुट्टै प्रकारको चाहिँ एउटा जुन प्रकारको एउटा टेक्नोलोजी होस् जसले सहकारी क्षेत्रमा भएका कारोबारलाई नियन्त्रण गर्न सकोस्, त्यसका कारोबारका सबै जानकारीहरू विद्युतीय माध्यमद्वारा जानकारी लिन सकोस् र त्यसले भोलि बिहान गएर बनाउने पोलिसीमा पनि नियन्त्रण गर्न सकोस् भन्ने हिसाबले हामीले एउटा परिकल्पना गरेका छौँ। र सहकारी क्षेत्रमा चाँडोभन्दा चाँडो सहकारी कर्जा सूचना केन्द्र, अन्तर सहकारी जुन विद्युतीय कारोबार र सहकारीको अनुगमनको लागि विभिन्न प्रकारका नयाँ टेक्नोलोजीका पाटाहरू पनि हामीले पस्केको अवस्था छ।
हेलो, के हजुरले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो? यदि सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको यस बेल आइकनलाई क्लिक गरिदिनुहोला।
जबकि हामी यस्तै नयाँ अनि नौलो विषयवस्तु लिएर आउँदा हजुरकोमा नोटिफिकेसन पुगोस्।
सहकारीले एउटा विकासको अभियानलाई गाउँमा पुर्यायो हो, जस्तो पशुपालन, मान्छे समूहमा भएर पैसा उठाएर कृषिका कामहरू गर्ने, पशुपालनका कामहरू गर्ने, एउटा आय आर्जनका कामहरूलाई अगाडि बढायो हो।
राइट राइट। लघुवित्त, हजुर, राइट हो। अब वास्तवमा सरले भन्नुभयो, वास्तवमा सहकारीले अहिले नेपालमा गरेको उदाहरणीय काम भन्दा जुन लघुवित्त कन्सेप्ट सरलाई थाहा छँदैछ, त्यो लघुवित्तको सबै कुराहरू अहिले सहकारी क्षेत्रबाट नै बढी रूपमा प्रभावकारी भएको अवस्था छ।
हजुर,
ताकि गाउँमा भएका जो निमुखा वर्गहरूको लागि र विभिन्न चाहिँ जुन चाहिँ तल्लो निम्न वर्गको मान्छेहरूको जीविकोपार्जनको लागि त्यो ठाउँमा सानो निम्न कर्जाहरू लघुवित्त मार्फत पनि अगाडि बढाएको अवस्था छ सहकारीले, कम ब्याज दरमा तर सहज रूपमा।
हजुर, कम ब्याज दरमा, सहज रूपमा। हजुर
तर त्योभन्दा ब्युटिफुल पाटो सर म के भन्छु भन्दा सहकारीको ब्युटिफुल पाटो के छ भन्दा र हाम्रो सोच र इभन मैले आजभन्दा 7 वर्ष अगाडिदेखि उठाएको मुद्दा के भन्दा हाम्रो देशमा जति पनि हामी युवा जनशक्ति, हाम्रो देशमा कल कारखाना इन्डस्ट्रीहरूको कमी र त्यहाँ रोजगारको कमीले गर्दा आज चाहिँ लाखौँ लाख चाहिँ हाम्रो नेपाली युवाहरू र युवा मात्र नभएर लाखौँ लाख हाम्रा जनसमुदायहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा बाध्य भएर कोही विदेशमै पलायन भएर बसेको अवस्था, कोही चाहिँ विदेशमा गएर चाहिँ रोजगारीको रूपमा गएको अवस्था, कोही विदेशमा अध्ययन अनुसन्धान गएको अवस्था छ र विभिन्न क्याटेगोरीमा विदेशमा आश्रित भएको अवस्था छ नेपाली ठुलो जनसमुदाय।
हजुर,
र त्यो ठुलो समुदायलाई विदेशमा आश्रित भन्दा पनि स्वदेशमै आकर्षित गर्नको लागि त्यसको सबभन्दा ब्युटिफुल पाटो भनेको सहकारिताको माध्यमद्वारा विदेशमा प्राप्त भएको आम्दानीलाई सहकारी मार्फत उत्पादन क्षेत्रमा लगानी गर्ने र त्यो विदेशबाट प्राप्त र जो वैदेशिक रोजगारमा पठाएको रेमिटान्सको रकम होस्, चाहे विदेशबाट चाहिँ तपाईँहरू जस्ता होनहार व्यक्तिहरू जो आफ्नो देश छोडेर यहाँ आएर एउटा चाहिँ यहीँ अमेरिकाको चाहिँ भूभागमा एउटा चाहिँ आफ्नो चाहिँ परिश्रम गर्नुभएको छ, आफ्नो दक्षता यहीँ देखाइरहनु भएको छ र केही न केही रूपमा तपाईँले आर्थिक सपोर्ट आफ्नो ब्याकहोम रिलेटिभलाई गरिरहनु भएको छ।
के छ यो प्राप्त गरेको ज्ञान, ज्ञान सिपहरू छ होइन? हजुर हो।
त्यो पठाएको रकम पनि एउटा चाहिँ के छ भन्दा उत्पादन क्षेत्रमा लगानी होस्, ताकि फजुल खर्चमा लगानी नहोस्। धेरै प्लिज
यहाँनिर मैले रोक्न लाएँ। जस्तो अहिले नेपालको सहकारी आन्दोलन अथवा सहकारी मुभमेन्ट जे छ यो एकदम निर्वाहमुखी छ भनेर मैले भन्यो भने के हुन्छ?
होइन, निर्वाहमुखी पक्कै पनि छैन यो अग्र
किनभने यसले रोजगार सिर्जना, तपाईँले भन्नुभयो नि रोजगार गर्ने योजनामा हुनु होला, तर यत्रो 18-20 वर्ष तपाईँ आफै लाग्नुभयो, त्योभन्दा अगाडिदेखि यो चलिरहेको छ, सरकारले ठुलो लगानी गरेको छ, विदेशबाट सहयोगहरू जुटिरहेछ, तर यो त्यति जुन आशातीत गर्न नसक्या हो।
राइट यो लाग्यो राइट। अब न सर कुरा म यहाँनिर काटेँ। हाम्रो सहकारी भनेको यस्तो छ सर, म अहिले विकास बोर्डको सह-अध्यक्षको हैसियतले म बोल्दैछु र सह-अध्यक्षको हैसियतले बोल्दाखेरि विदेशबाट प्राप्त डोनेसन सहकारी क्षेत्रमा छैन, हजुरलाई प्रश्न भन्नुपर्छ र जानकारीको लागि मैले हजुरलाई जानकारी गराएँ।
हजुर, जानकारी
र हामीले जति पनि सहकारी क्षेत्रमा सहकारी अभियानको तर्फबाट विभिन्न प्रकारका कार्यक्रम त अगाडि बढे, तर राज्यबाट जुन प्रकारको चाहिँ सहकारी क्षेत्रमा ठुलो लगानी भन्ने छैन र हाम्रो राज्यको अवस्था तपाईँलाई थाहा छ र बजेटबाट पनि यो कुरा तपाईँलाई चाहिँ जानकारी हुन्छ।
एकदम एकदम धन्यवाद। बढ्यो। हजुर,
तर एउटा ब्युटिफुल पाटो के भन्दा सहकारी अभियान ठुलो छलाङ मारेको सहकारी अभियानले र सहकारीले गर्ने भनेको अहिलेको अवस्थामा गाउँ गाउँ बस्ती बस्ती र दूरदराजमा रहेको सहकारी संस्थाहरूले नेपाली जनमानसमा विदेशबाट प्राप्त भएको रेमिटान्सको रकमलाई त्यही सहकारी मार्फत उत्पादन क्षेत्रमा लगानी गर्ने र रोजगारीको सिर्जना गर्ने र खाडी मुलुकमा जो युवा जनशक्ति गएर खाडी मुलुकमा जुन प्रकारको परिश्रम गरेको छ र परिश्रम गरेर पठाएको रेमिटान्स रकमलाई नै आफ्नो सहकारी मार्फत लगानी गरेर त्यहीँ रोजगारीको सिर्जना गर्ने।
जस्तो कस्तो काम गरिरहेको, कस्ता योजनाहरू छन्?
त्यसको लागि त मैले हजुरले भने अहिले हामीले चाहिँ अब स्पेसल्ली हाम्रो देश नेपाल एउटा के छ भन्दा दुईवटा कुरा छ। एउटा त हामी नेपालमा हाइड्रो पावरको ठुलो सम्भावना छ, ताकि हाम्रो नदी नालाहरू धेरै भएको देश भयो, हामी यथार्थपरक रूपमा जानुपर्छ। हामीले धेरै ठुलो कुरा गरेर हाम्रो मुलुकले सम्भव पनि छैन र हाम्रो मुलुकमा जुन प्रकारको प्राकृतिक रिसोर्सेस छ त्यो रिसोर्सेसलाई हामीले चाहिँ बढीभन्दा बढी त्यसलाई चाहिँ के गर्नु पर्यो, उत्पादन क्षेत्रमा प्राकृतिक रिसोर्सलाई बढी चाहिँ तपाईँको फ्रन्टमा ल्याउनु पर्यो। त्यो भनेको हाइड्रो पावर नै बढी जलविद्युत नै एउटा हुनसक्छ।
एउटा
त्यसको लागि लगानीको आवश्यक छ। त्यो लगानी त हामी यत्रो युवा विदेशमा छौँ, हामी प्रत्येक युवाको लगानीमा हामी चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ गरी सानो प्रोजेक्ट छन्, 20 मेगा, 30 मेगा, 40 मेगा, 50।
गरी पनि रहेछन्, गरी पनि
म आफै पनि एउटा हाइड्रो पावरको डेभलपर्स भएको हुँदा त्यो क्षेत्रमा मलाई अब अनुभव पनि छ र हामीले सबै चाहिँ तपाईँको विदेशमा भएको सबै नेपालीको लगानीमा ठुलो मेगा प्रोजेक्ट हामी एउटा सञ्चालन गर्न सक्छौँ, नम्बर 1।
एउटा हाइड्रो पावर
नम्बर 2, हाम्रो भूभागमा धेरै प्रकारका चाहिँ यो उर्वरा भूमिहरू अहिले बाँझो अवस्थामा रहेको अवस्थामा खण्डित भएर रहेको अवस्था छ। त्यसलाई हामी सामूहिक तपाईँको चाहिँ खेती, सामूहिक खेती र चाहिँ तपाईँको यो चाहिँ उत्पादन काममा हामी लान सक्छौँ र मलाई लाग्छ कि 4-5 लाखलाई रोजगारी नेपालमा दिन सकिन्छ, यो 100% सकिन्छ।
खेती उत्पादनको काममा यो सहकारीको माध्यमबाट दिन सकिन्छ।
र यदि 5 लाख नेपाली नै चाहिँ तपाईँको चाहिँ विदेश जानबाट रोकियो भने त्यसबाट देशलाई कति फाइदा हुन्छ तपाईँ विचार गर्नुहोस्।
त्यसको लागि भनौँ न, तपाईँ सह अध्यक्ष हुनुहुन्छ बोर्डमा, के प्लान आइसकेको छ अथवा आउने क्रममा छ योजनाहरू?
न मैले प्रश्न भन्छु, मैले धेरै चाहिँ ठुलो कुरा गर्नु मिल्दैन किनकि मेरो पनि आफ्नो लिमिटेसनहरू हुनसक्छ।
तर पनि तपाईँको निर्णय चल्छ नि त्यहाँ।
तर मेरो सोच के हो भन्दा हामीले विदेश पलायनबाट रोक्ने भन्ने कुरो एउटा पाटो भयो,
हजुर,
सरलाई आफै पनि यहाँ हुनुहुन्छ होइन, त्यही त मैले एउटा पाटो भयो सरलाई भन्ने, मैले एउटा पाटो भयो सरलाई भने एउटा पाटो भयो रोक्छु त मैले भने नि, त्यो मेरो हैसियत पनि छैन र त्यो मिल्न पनि त्यो संसारको एउटा चाहिँ तपाईँ समाजक्रम हो र समाजक्रम हो र हरेक मान्छे अपर्च्युनिटी खोजीमा जान्छ र त्यसमा कोही छुट्टै पाटो।
पलायनबाट त रोक्न सकिँदैन होला, तर उत्पादनशील काममा लगाइयो भने हो, हजुर, हो, छैन, हो, योजना तपाईँले ल्याउन सक्नुहुन्छ। त्यो छुट्टै कुरा भयो।
र मेरो प्लान के भन्दा र मेरो भन्दा नि हाम्रो देशमा अहिलेको विकास बोर्डको प्लान के भन्दा सहकारी क्षेत्रको अध्ययन र अनुसन्धान गरेर अहिलेसम्मको अनुसन्धानबाट यदि नेपालमा सहकारी मार्फत रोजगारको सिर्जना भयो भने म बताउँछु सरलाई 5 लाखभन्दा बढी चाहिँ तपाईँको के छ भन्दा हामीले चाहिँ युवाहरूलाई रोजगार सिर्जना गर्न सक्छौँ।
अहिलेको विकास बोर्डको के के क्षेत्र हुन्थ्यो एउटा? हजुर, युवाहरू
त्यसको लागि एउटा त एग्रिकल्चर सेक्टर हुनसक्छ र अर्को चाहिँ तपाईँको जलविद्युत क्षेत्र हुनसक्छ। र त्यो मात्र नभएर हामीले ठुलो एउटा चाहिँ उत्पादन इन्डस्ट्रीमै हामी चाहिँ सिर्जना गर्न सक्छौँ।
एग्रिकल्चरमा पशुपालन पर्छ पर्दैन?
पशुपालन पर्छ, गाई बाख्रा के अरे गाई भैँसी पर्छ, दुग्ध पर्छ, हरेक कुराहरू पर्छ।
हजुर,
आज हामीले चाहिँ विदेशबाट चाहिँ दुधहरू आयात गर्नुपर्ने अवस्था छ। पाउडर दुध हामीले चाहिँ बाहिरबाट लिएको अवस्था, भारतबाट आउँछ।
भारतबाट आउँछ।
हामीले नै पाउडर दुध उत्पादन गर्न सक्छौँ नि त, सक्दैनौँ र हामी त्यत्रो चाहिँ तपाईँको उहरू छ। र दोस्रो कुरो के छ भने तपाईँको हामीमा धेरै कृषि धेरै त्यो मात्र नभएर हामी कहाँ तोरी पनि क्यानाडाबाट आउँछ, तोरी, आलु, प्याज क्यानाडाबाट तोरी जान्छ।
कृषि उपजहरू भन्नुहोस् होइन, आलु विदेशबाट आउँछ, प्याज बाहिरबाट आउँछ, क्यानाडाबाट तोरी जान्छ।
अहिले संसारमा जति पनि जाने तोरी क्यानाडाबाटै हो, नेपालमा मात्रै इन्डिया पनि जान्छ इभन।
हो हो हो।
त्यस कारण हामीले त्यस्ता क्षेत्रमा पनि हामीले चाहिँ दूरदृष्टि लगाउनु पर्ने हुन्छ। र समग्रमा मैले सरलाई अब
त्यो सहकारी त्यो पथमा, त्यो अभियानमा अगाडि बढाएको छ, हामी यसरी बुझ्छौँ।
त्यो अभियानमा त्यो अगाडि बढाउनको लागि मैले प्रयासरत छु।
अब्सट्याकल्सहरू के हुन्, त्यसका के नसकिने कुराहरू के हो हाम्रो नेपालमा, कारण के हुनसक्छ
अब नसकिने कुरा मात्रै होइन, एउटा कुरा त पोलिसीको कुरा छ, पोलिसी त हामी त्यसमा अहिले चेन्ज गर्दैछौँ।
गर्नुहोस्।
र दोस्रो कुरो के छ भन्दा पोलिसी मात्र नभए त्यसमा लगानीका कुराहरू छन्, लगानी जुटाउनु पनि हामी प्रयासरत छौँ। र त्यस्ता कुरा के छ भन्दा तपाईँको त्यो सम्बन्धी शिक्षा र त्यो सम्बन्धी एउटा चाहिँ खोजमूलक कार्यक्रम अझै बाँकी रहेको अवस्था छ।
लगानीकै कुरा आयो, जुटाउँछ।
र सरलाई मैले अनेस्टली भन्नुपर्दा अब हामी चाहिँ सर यहाँ अमेरिकाको आँखाले हेर्नुहुन्छ, मैले नेपालको आँखाले हेर्नुपर्ने हुन्छ।
हजुर हजुर,
हामी एउटा कुरो पनि नेपाल भनेको संसारको सबभन्दा अझ अर्को ब्युटिफुल पक्ष हाम्रो देश टुरिज्म प्रमोसनमा धेरै नै अगाडि बढ्न सक्छ र हामी सहकारिताको माध्यमद्वारा टुरिज्म प्रमोसन पनि गर्न सक्छौँ। तर त्यसको लागि हामीले के छ भन्दा नेपालमा भएका रिसोर्सेसहरू, हामी कहाँ भएका जडीबुटीहरू, हामी कहाँ भएका एकदम नेचुरल ब्युटीहरूलाई पनि हामीले संसारमा चिनाउन सक्छौँ। त्योमा पनि सहकारी क्षेत्र जान सक्छ।
सक्छ।
तर त्यसको लागि हाम्रो देशमा अब धेरै लामो समय कुरा आइहाल्छ, राजनीतिक कुरा पनि जोडिन्छ। नेपाल लामो समयदेखि राजनीतिक रूपमा विभिन्न चरणमा, विभिन्न द्वन्द्वमा र विभिन्न प्रकारका पोलिटिकल पार्टीहरूका भेस्टेड इन्ट्रेस्टको कारणले गर्दा हामीले धेरै कुराहरू त्यसलाई राज्यका म सरलाई बताउँछु, ती राज्यले धेरै कुराहरू अपर्च्युनिटी बनाउनु पर्यो।
अब त छैन नि त, अब त तपाईँ 2/3 सरकारको एउटा सह अध्यक्ष हुनुहुन्छ,
र म पनि अहिले चाहिँ सह-अध्यक्ष छु। अब म सह-अध्यक्ष हुँदा के हुन्छ भने म पहिला कुनै पार्टीबाट, कुनै पहिलाको सरकारबाट नियुक्ति भएको, अहिलेको दुई तिहाईको सरकारबाट नभएको र अहिलेको दुई तिहाईको सरकारले नियुक्ति गरेर पछि फेरि यो नहुँदा अर्कोले नियुक्ति गरेको मान्छेलाई उसले त्यो अवस्था आयो भने कुनै पनि कामहरू गर्न सक्ने अवस्था हुँदैन।
गर्न सकिन्न। हो, त्यस्तो भयो।
सरलाई म यो प्रश्न भन्छु।
हो, पोलिटिकल्ली अलिकति
र हामी भनेको कसो भन्दा अहिले त हामी राज्यको जिम्मेवारी मान्छे भएको हुँदा राज्यको मान्छे हो, हामी अहिले कुनै पार्टीको मान्छे भएर हामी प्रस्तुत हुन सक्दैनौँ।
सकिन्न,
तर भले के छ भन्दा नेपालको परिवेशमा र हामी एउटा चाहिँ चेतनशील वर्ग भएको हुँदा कुनै न कुनै पार्टी र कुनै कुनै त्यो होइन त्यो पार्टीमा हामी इन्भल्भ छौँ र हुन्छौँ पनि र आफ्नो स्वविवेकले आफ्नो भोट प्रयोग गर्छौँ।
त्यो पाटो छोडिदिउँ, त्यो पाटो।
र त्यसलाई अहिले मैले आफ्नो पदमा त्यो पार्टी र त्यो भोटको रूपमा मैले लिन चाहन्न, म लिन चाहन्न, लिन्न पनि।
त्यही भएर मैले के भनेको भने अहिले तपाईँ बलियो मान्छे हो, सहकारी बोर्डको
र त्यस कारण 2/3 1/3 त्यसमा हामी नजाउँ, हामी केमा जाउँ भन्दा अबको नेपालको सहकारीको विकास के का लागि हुन्छ भन्ने कुरा नै इम्पोर्टेन्ट हुन्छ।
हो त। यो विकास मैले किन भनेको नि, तपाईँले यस्तो पोलिसी ल्याइदिनु भयो देशको लागि भने त अहिले त तपाईँले काम गर्न सक्ने अवस्था छ होइन?
हजुर हजुर। अब यसको लागि त यस्तो छ, यसको लागि त हामीले चाहिँ योजना बनेका छन् र म लगायत अब हाम्रो मेरो मन्त्रीज्यू होइन, मन्त्रीजी हाम्रो राष्ट्रिय सहकारी विकास बोर्डको अध्यक्ष मन्त्रीजी हुनुहुन्छ, म सह अध्यक्ष छु र हामीले मन्त्रीजी हाम्रो सल्लाहबाट नै हामीले नयाँ प्रकारको एउटा पोलिसी ल्याउने अहिले चाहिँ हामी प्रण गरेका छौँ र त्यो पोलिसीले मलाई लाग्छ आगामी दिनमा सहकारी क्षेत्रमा र नेपाली जनमानसमा तपाईँ हाम्रो जीवन परिवर्तनको लागि त्यो क्षेत्रले पक्कै पनि राम्रो काम गर्नेछ र गर्छ र त्यसको हामी लागेको अवस्था हो।
ती योजनाहरू बनाएका छन् भनौँ न। जस्तो यो अघि भन्नु भने कृषिको कुरा आयो होइन? हजुर हजुर, ठिक छ। अहिले हामी विदेशमा पनि छौँ होइन?
हजुर,
तपाईँ पनि विदेशमा आउनु भएको छ, विदेशमा बसेको लामो अनुभव पनि छ। तपाईँ 17 वर्ष क्यानाडा बसेर पनि फर्किनु भएको छ,
मैले 17 वर्ष अनुभव छ मलाई। हजुर, क्यानाडा र अमेरिका के अरे क्यानाडा र जापान गरेर म 17 वर्षको अनुभव छ मलाई।
त्यो विषयमा नि अलि आउँछ। तर त्योभन्दा अगाडि मैले के जान्न खोजेको भन्दा एनआरएनहरू नेपालमा लगानी गर्न खोजिरहेका हुन्छन्।
ठिकै छ सर।
विकास बोर्डले नेपालमा यो यो क्षेत्रमा लगानी गरौँ भनेर एनआरएनका साथीहरूसँग संस्थागत रूपमा केही पहल गरेको छ?
होइन, म पनि एउटा एनआरएनको अभियन्ता पनि हो र मैले आजभन्दा ठ्याक्कै त मैले बिर्सेँ, कोषाध्यक्ष चुनाव लडेको हो र म 63 भोटले चुनाव हारेको मान्छे पनि हो है।
हजुर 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 हजुर
एनआरएनको केन्द्रीय चाहिँ आइसिसीको कोषाध्यक्ष चुनाव हारेको मान्छे पनि हो र एनआरएनको अभियन्ता पनि म हो।
हजुर हजुर। ए
र हाम्रो उपेन्द्रजीले जुन प्रकारको एउटा कन्सेप्ट लिनुभयो र हाम्रा जीवाजी लगायत हाम्रो अरू सरहरूले पनि यसलाई चाहिँ
एनआरएन केन्द्रमा तपाईँ चुनाव लड्नु भएको थियो
एनआरएन केन्द्रको कोषाध्यक्ष चुनाव लडेको थिएँ म। हजुर, अब अहिले त ठ्याक्कै बिर्स्यो,
कति सालमा? जे सुरु सुरु कालमा, दोस्रो तेस्रो?
5-6 वर्ष अगाडि हो। म त्यो बेला क्यानाडा भएको बेलामा क्यानाडाबाट प्रतिनिधित्व भएर म चुनाव लडेको थिएँ कोषाध्यक्ष।
ए हजुर, धन्यवाद।
एनआरएन वास्तवमा नेपाली डायस्पोरा भनौँ होइन, इभन म पनि क्यानाडामा बस्दा क्यानाडामा चाहिँ जनसम्पर्क समिति मात्र नभएर क्यानाडाको चाहिँ एनसिसी क्यानाडाको म चाहिँ कोषाध्यक्ष भएर काम गरेँ र क्यानाडामा पनि धेरै चाहिँ तपाईँको चाहिँ के छ भन्दा जनसम्पर्क समितिदेखि लिएर विभिन्न फोरमहरू पचासौँ फोरमहरू छन्। अब यहाँ अमेरिकामा त्यस्तै होला, जापानमा, हरेक मुलुकमा छ। तर अहिलेको वास्तवमा एनआरएनको जुन प्रकारको एउटा चाहिँ अभियान छ यो वास्तवमा स्वागतयोग्य छ र विदेशमा बसेर आफ्नो मुलुकलाई माया गर्ने र आफ्नो मुलुकमा केहीहरू लगानी गर्ने र आफ्नो मुलुकको चाहिँ सुन्दर भविष्य हेर्ने जुन तपाईँ हामी जस्ता तमाम नेपालीलाई माया गर्ने हामी नेपाली छौँ होइन। एकपटक जन्मेको नेपाली सधैँको नेपाली जुन एनआरएनको नारा छ होइन छ। र आज तपाईँ यहाँ 10 वर्ष भइसक्नु भएको छ, तपाईँको छोरालाई थाहा छैन कि नेपाल के हो भनेर। भोलि आफ्टर 50 इयर्स र 100 इयर्स पनि तपाईँको छोराले पनि म नेपाली हो, मेरो चाहिँ तपाईँको चाहिँ के अरे जेनेरेसन नेपाली जेनेरेसनबाट यहाँ आएको हो भन्ने पनि होस् भन्ने होला जस्तो लाग्छ मलाई। र त्यो प्रकारको परिकल्पनाले नेपालको विकासलाई नेपालमा सहयोग गर्ने एउटा पाटो भयो विदेशमा बसेर।
त्यसै सहयोग गर्ने एउटा कुरा भयो।
र दोस्रो पाटो के भन्दा हाम्रो लगानीको गर्ने न मैले सरलाई बताउँछु, एनआरएनको कुरा हजुरले निकाल्नुभयो त्यो, तर त्यस्तो कुरो हाम्रो पुस्ता पुस्तालाई पनि नेपालीप्रति जोडिरहने एनआरएनको अभियान हो र एनआरएनको अभियानलाई सहकारी क्षेत्रले सपोर्ट गर्छ।
लगानी, सहकारी मार्फत लगानीको कुरालाई हामी जोड्दैछौँ।
तर सहकारी विकास बोर्डकोले नेपाल सरकारले दिएको टिओआर फरक भएको हुँदा एनआरएन र सहकारी विकास बोर्डको भूमिका अलिक फरक छ। सरलाई मैले प्रश्न भन्नुपर्छ।
हजुर हजुर हजुर
र एनआरएनले हेर्ने भनेको चाहिँ तपाईँको चाहिँ लगानी बोर्ड मार्फतै लगानीमा जानुपर्ने आवश्यकता हुन्छ।
हजुर,
हजुर, त्यताबाट।
त्यताबाट जाने।
हजुर सर,
ए अब विदेशमा पनि हुनुहुन्छ तपाईँ पनि, बाहिर बस्नुभयो धेरै, अब त्यतापट्टि जाउँ होइन, कस्तो रह्यो विदेशको बसाइ?
अच्छा सर। म विदेशको बसाइ सुखमूलक नै रह्यो। म अब जापानमा अलि लामै समय 7-8 वर्ष नै बसेँ र क्यानाडामा पनि म चाहिँ 7-8 वर्ष 8-9 वर्ष नै बसेँ। र विदेशको बसाइमा हरेक नेपालीले आफ्नो मुलुकलाई मिस गरेको र केही न केही क्षणबाट कुनै न कुनै तवरबाट कता कता नेपाल मैले छोडेँ, किन छोडेँ, कसो छोडेँ भन्नुभन्दा पनि नेपाल भन्दा साथै अलिक एक्साइटिङ हुने, नेपाली भेट्दा पनि खुसी हुने होइन, अलिकति चाहिँ तपाईँको नेपालीपन आउँदछ नि त्यहाँ आफूले इन्जोय गर्ने त्यो प्रकारको मैले आफूले फिल गरेँ।
हजुर। ए फर्किनुको कारण के थियो?
र अब फर्किनु कारण अलिकति
18 वर्ष दुईवटा देशमा बस्नु, राम्रो राम्रो देशमा।
मैले हजुर अनेस्टली भनौँ, म एउटा सामाजिक परिवेशमा मेरो पारिवारिक इतिहासमा अलिकति मेरो फ्यामिली अलिकति सामाजिक चाहिँ जिम्मेवारी भएको परिवार भएको र त्यो परिवारको संस्कृतिमा हुर्केको कारणले गर्दा र मैले आफूले पनि जीवनमा केही कुराहरू समाज परिवर्तनको लागि गर्नुपर्छ र कन्ट्रिब्युसन दिनुपर्छ भन्ने मलाई सोच थियो।
हजुर।
र मैले आफूले जुन प्रकारको विदेशमा आफ्ना एक्टिभिटीहरू गरेँ र एक्टिभिटीबाट म खुसी हुँदै बेखुसी भएर होइन, त्योभन्दा पनि अझ एक कदम छलाङ मार्नको लागि र समाजसेवा गरेर हाम्रो जस्तो मुलुकमा त्यहाँ बसेका दाजुभाइ दिदीबहिनीहरू जो नेपालमै बस्नु भएको छ उहाँहरूसँग सँगै होस्टेमा हैँसे गरेर नेपाललाई अगाडि बढाउनको लागि मैले पनि केही एउटा इँटा थप्न सक्छु कि भन्ने हिसाबले नेपाल फर्केको।
हजुर हजुर, देशमै केही गर्छु भन्नको लागि। ए धेरै राम्रो, धेरै राम्रो।
अनेस्टली भन्नुपर्दा त्यति हो, अनेस्टली कुरा त्यति हो।
यो धेरैको लागि उत्प्रेरणाको कुरा पनि हो, किनभने हो।
हजुर, अनेस्टली भन्दा मलाई त्यो आर्थिक कुरा एउटा पाटो हुनसक्छ, विदेशमा बस्दा कमाइ राम्रै हुन्छ, राम्रै गाडी सर्ट चढ्थेँ मैले गाडीमा सोखिन मान्छे हो म, मैले नयाँ गाडी आयो कि म किनिहाल्ने हजुर, बरु अरू खर्च गरेर कम गरेर भए पनि नयाँ गाडी राम्रो चढ्ने मान्छे र राम्रो चाहिँ तपाईँको सुट र ड्रेसअपमा एकदमै चाहिँ इन्ट्रेस्ट भएको व्यक्ति हो।
हजुर,
मैले म सरलाई भन्दैछु, त्यसमा मैले इन्जोय गरेको मान्छे हो।
अहिले नेपालमा के हुन्छ त्यसो भए के हजुर हजुर
तर मैले त्यो इन्जोय भन्दा पनि समाजसेवाको इन्जोयलाई अलि बढी मैले चाहिँ आनन्दित लाग्यो मलाई।
हजुर,
मैले त्यसलाई मूल्याङ्कन गरेँ, राम्रो गाडी चढ्ने, ब्रान्डेड कपडाहरू लगाउने र त्योभन्दा पनि अझ राम्रो तरिकाले विदेशमा लाइफस्टाइल जिउने कि त्योभन्दा पनि आफ्नो मुलुकमा गएर अबको भावी पुस्तालाई आफूले देखाएको कुरा केही सिकाउने र त्यो सिकाउँदा आफूले इन्जोय कसरी गर्न सकिन्छ भन्ने हिसाबको मैले एउटा चाहिँ सोच बनाएर मैले नेपाल फर्केर मैले त्यतातर्फ लाग्दा मैले उताको अनुभवलाई बढी चाहिँ इन्जोयको रूपमा लिएको हुँदा मैले पर्सनल डिसिजन गरेर र मेरो डिसिजनमा मेरो फ्यामिली पनि कन्भिन्स भयो।
त्यो जिम्मेवारी बोध गरेर जानुभयो। हजुर, अहिले सबैजना नेपालै हुनुहुन्छ?
इभन मेरो छोराहरू पनि क्यानाडा जन्मेका छोराहरू हुन्, उनीहरू पनि अहिले नेपालमै पढ्छन् र मेरो कुरालाई उनीहरू अग्री गरे र त्यो हिसाबले म नेपाल फर्केँ।
ए, त्यो क्यानाडा फर्केमा जन्मेको बच्चाहरूलाई नेपाल लाँदाखेरिमा कतिको अप्ठ्यारो भयो?
हजुर सर।
यो एउटा हाम्रो प्यारेन्ट्सहरूलाई पनि एउटा सिकाइ हुन्छ।
सुरुमा 3-4 वर्ष त मेरो बच्चाहरू अलिकति चाहिँ 2 वर्ष चाहिँ अलिकति अप्ठ्यारो पनि फिल, 1-1.5 वर्ष, बाँकी उनीहरू युज टु भयो होइन। अब अहिले त वनस्थली उनीहरू एकदम खुसी छन्, बच्चाहरू एकदम चाहिँ एक्टिभ छन्।
अहिले कहाँ बस्छन्? बागलुङ ए काठमाडौँमा? हजुर हजुर,
यहाँ विदेशको बच्चाहरू पनि एक्टिभै छन्, एक्टिभ छैन मैले भन्न खोजेँ होइन, फेरि अन्यथा नलिउँ है, फेरि सबै एक्टिभ, तर मेरो बच्चाहरू त्यहाँ खुसी छन्, उनीहरू यता पनि आउन सक्छ उता पनि जान सक्छ, उनीहरूलाई कुनै प्रब्लम छैन होइन।
हो हजुर हजुर हो। होइन, त्यो अन्यथा भन्दैन, अनुभव मात्रै सेयर गर्नु खोजेको छैन। हो
इभन मेरो छोरा फ्रिक्वेन्टली ट्राभल गर्छ, यहाँ अमेरिका पनि आउँछ, अस्ट्रेलिया यता घुम्छ बस्छ, पढिरहेको छ उसले होइन, ऊ त्यहीँ खुसी छ।
हजुर हजुर हजुर।
भनेपछि मैले के भन्न खोजेको भने सरलाई, म फर्केँ भन्दैमा सबै नेपालीहरू नेपालमा फर्कौँ भनेर मैले चाहिँ प्रेसर गर्न मिल्दैन।
तर के सन्देश त दिन चाहनुहुन्छ नि?
म अनेस्ट मान्छे हो, म नेतागिरी गर्न चाहन्न।
हजुर हजुर,
सबै फर्कौँ भन्न मैले मौखिक रूपमा सबै फर्कौँ भनेर भन्नुभन्दा पनि सबै फर्कने वातावरण पहिला हामीले बनाएपछि मात्र सबै फर्काउनुहोस् भन्नुपर्छ हामीले।
सबैले त्यो सबै मिल्यो भने गर्न सकिन्छ कि
त्यो सबै मिले गर्न सकिन्छ। सबै फर्कौँ भन्दा नि सबै फर्केर बस्ने ठाउँ त वातावरण बनाउनु पऱ्यो नि त।
बनाउनु पऱ्यो,
वातावरण भएपछि बनाउँदा सबै फर्कौँ भन्न मिल्यो।
त्यो व्यवस्था त्यो वातावरण बनाऊ।
तर हामीले अहिले के भन्दा एनआरएनको साथीहरूले नेपालमा सबै हाम्रो पुस्ता फर्कोस् र त्यो फर्कने वातावरण हामीले गराउँ भन्ने नै हाम्रो चाहना हुनुपर्छ मलाई लाग्छ।
धेरै धेरै राम्रो। अब तपाईँको यो हामी कुराकानीको एउटा अर्को पाटो पनि गरौँ। तपाईँ प्रभु ग्रुपमा पनि हुनुहुन्छ, बोल्न मिल्छ त्यस विषयमा?
म प्रभु ग्रुप, हजुर हजुर सर, म मजाले प्रभु ग्रुप एउटा चाहिँ वित्तीय क्षेत्रमा लागेको एउटा चाहिँ इमर्जिङ ग्रुप हो र हाम्रो प्रभु ग्रुपमा अहिले हाम्रो प्रभु मनी ट्रान्सफरबाट चाहिँ स्थापित गरेको यो बिजनेसले अहिले हामी ब्याङ्किङ क्षेत्रमा चाहिँ हामीले छलाङ मारेको अवस्था छ।
के हो यो प्रभु ग्रुप भनेको? हो,
हामीले चाहिँ प्रभु ब्याङ्कको रूपमा हामीले चाहिँ ब्याङ्किङ करियर सुरु गरेका छौँ र यसको साथसाथै हाम्रो प्रभु लाइफ इन्सुरेन्स र प्रभु इन्सुरेन्स दुईवटा इन्सुरेन्स कम्पनी, लाइफ इन्सुरेन्स र जनरल इन्सुरेन्स कम्पनीहरू हाम्रो चाहिँ अगाडि बढेको अवस्था पनि छ।
जनरल। हजुर,
र त्यसको साथसाथै अहिले हामीले अब हाइड्रो पावर क्षेत्रमा र अर्को चाहिँ हाम्रो ट्राभल क्षेत्रमा प्रभु ट्राभल र चाहिँ हाम्रो कार्गो के अरे हाम्रो यो चाहिँ ट्रान्सपोर्टेसन क्षेत्रमा प्रभु ट्रान्सपोर्टेसन लगायत विभिन्न प्रकारको चाहिँ IT सेक्टरमा तपाईँको चाहिँ यसमा हामी प्रोफेसनल मान्छेहरू यसमा छौँ।
कस्ता मान्छेहरू छन् यसमा हुनुहुन्छ तपाईँहरू? हजुर
म यसको संस्थापक हो र योभन्दा अगाडि म प्रभु ब्याङ्कको सञ्चालक थिएँ र प्रभु इन्सुरेन्सको पनि म सञ्चालक थिएँ र म सहकारी विकास बोर्डमा पोलिटिकल नियुक्ति भइसकेपछि दुईवटा क्षेत्रमा बस्न नमिल्ने भएको कारणले गर्दा मैले त्यसमा अहिले चाहिँ राजीनामा दिएको अवस्था छ र त्यसोमा म चाहिँ संस्थापक रूपमा आबद्ध छु र यो प्रभु ग्रुपले 2000 जनाभन्दा बढी नेपालीलाई रोजगार दिएको अवस्था छ र यसलाई अझै ठुलो तपाईँको ग्रुपको रूपमा हामीले यसलाई चाहिँ विकास गर्ने क्रममा छौँ।
हजुर हजुर। नेपालको विकासमा यसको महत्त्व के हो?
अब यो एउटा फाइनेन्सियल क्षेत्र भएको हुँदा र यसको प्रत्यक्ष यो ग्रुपको चाहिँ नेपालमा कन्ट्रिब्युसन भनेको एउटा कुरो त रोजगारी क्षेत्रमा र दोस्रो कुरोमा राज्यमा ट्याक्स दिने कुरामा हाम्रो ग्रुपले राम्रोसँग ठुलै ट्याक्स तिर्छ। र तेस्रो कुरो हामीले चाहिँ सोसल सेक्टरमा, सोसल सेवामा प्रभु फाउन्डेसन मार्फत यसको चाहिँ हामीले चाहिँ सेवाहरू गरिरहेको अवस्था छ।
सेवा। जस्तो अघि प्रभुको एउटा यो टुरिज्मको क्षेत्रमा पनि काम गर्छु भन्नुभयो।
हो, हामीले अब प्रभु ट्राभल मार्फत हामीले यसलाई चाहिँ टुरिज्म क्षेत्रमा अगाडि बढ्ने हामीले नयाँ सोचका साथ अगाडि बढेको अवस्था छ। हजुर,
भनेपछि यसले पनि अझ नेपालमा अरू आर्थिक कारोबार गर्न सपोर्ट गर्ला, विदेशी पैसाहरू नेपालभित्र आउन र नेपालको जुन एउटा इमर्जिङ क्षेत्र छ टुरिज्म, त्यसलाई चाहिँ एउटा संस्थागत रूपमा अगाडि बढाउन प्रभु ग्रुपले सहयोग गर्छ भन्ने हामीलाई लाग्यो।
राइट, हजुर, हो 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 हो, राइट, ग्रुपबाट। हजुर सर, हजुर, धन्यवाद।
अहिले अमेरिकाको यात्रा चाहिँ नि
अहिलेको अमेरिकाको यात्रा वास्तवमा म एउटा सहकारी क्षेत्रमै लागेको व्यक्ति भएको हुँदा र वास्तवमा अहिले मेरो यो भिजिट चाहिँ अफिसियल भिजिट त मेरो होइन, तैपनि सहकारी क्षेत्रका केही चाहिँ क्रेडिट युनियनहरूसँग मेरो पर्सनल रिलेसनको कारणले गर्दा क्रेडिट युनियनहरूकै मिटिङमा म यहाँ आएको हो।
होइन, ए
तर मिटिङ मेरो चाहिँ व्यक्तिगत मिटिङ हो, अफिसियल मिटिङ होइन। तैपनि सहकारी क्षेत्रकै मिटिङ र यो छलफलको क्रम केही पाटोमा आएको थियो र यहाँ हामी राष्ट्रिय सहकारी विकास बोर्डको सञ्चालक मेरो मित्र हाम्रो चाहिँ विमल निरौला पनि मसँग साथमा हुनुहुन्छ मेरो सँगै यो यात्रामा।
छलफलकै केही एउटा
र यसको यात्राको सहजीकरण मेरो भाइ टुकराज शर्मा पौडेलले गर्नुभएको छ। र हामीले चाहिँ 3-4वटा चाहिँ न्युयोर्कमा क्रेडिट युनियनसँग हाम्रो मिटिङहरू भयो र नेपालको सहकारी अभियानलाई र नेपालको सहकारी क्षेत्रलाई कस्तो प्रकारको सपोर्ट गर्न सकिन्छ भन्ने बारेमा नै केन्द्रित रह्यो त्यो मिटिङ। र अब हामी आज नै हामी यो नर्थ क्यारोलिना र त्यसपछि हामी चाहिँ अर्को हाम्रो सान फ्रान्सिस्को, सान एन्टोनियो र हाम्रो चाहिँ अन्तिममा हाम्रो चाहिँ उसमा ह्युस्टनबाट हामी चाहिँ नेपाल फर्किने क्रममा छौँ। र विभिन्न ठाउँमा हाम्रो चाहिँ सहकारी सम्बन्धी मिटिङ र अरू नेपाली दाजुभाइ र व्यक्तिगत भेटमै हाम्रो यो यात्रा सीमित रहेको अवस्था छ। र मलाई लाग्छ यसबाट केही रिजल्टहरू पक्कै आउँछ र त्यो रिजल्ट आइसकेपछि सरलाई म फेरि यही स्टुडियोमा बसेर रिजल्टको बारेमा म चाहिँ तपाईँलाई जानकारी गराउनेछु।
हस्, यहाँले यहाँको जो अमेरिकामा जुन अहिले जुन छलफल चलिरहेछ, जुन भेटघाट छ, यसले उपलब्धि प्राप्त होस्, त्यसको हामी शुभकामना व्यक्त गर्छौँ।
हजुर हजुर, धन्यवाद। म सरलाई एउटा कुरा जोडिहालेँ फेरि।
हजुर, जोड्नुहोस्
मैले यो यात्रामा विगत लामो समयसम्म मेरो परिवारसँग जोडिएको व्यक्तिहरू र मेरो व्यक्तिगत जीवनमा शुभचिन्तकको रूपमा जोडिएका जो हाम्रो नेपाली दाजुभाइ, साथीभाइ, इष्टमित्रहरूलाई मैले नजिकबाट भेट्न पाएँ, ताकि कोही मैले 15 वर्षपछि, कोही 20 वर्षपछि, कोही 10 वर्षपछि भेटेका प्रत्येक मेरा आफन्ती, मेरा शुभचिन्तक र मेरो परिवारसँग जोडिएका व्यक्तिहरूको न्यानो माया, स्नेह पाएको छु।
साथीभाइहरू।
र मैले यो स्नेह र मायालाई मैले एउटा शक्तिको रूपमा लिएर ब्याक होममा मैले अझै नेपालको विकासमा सरिक हुने तपाईँको प्रण पनि म गर्न चाहन्छु।
नेपालको विकास। धन्यवाद। यी सबै यहाँलाई सफलता मिलोस्, जे भन्नुभएको छ होइन, नेपालीहरूको हितमा छ यो सबै कुराहरू र यहाँको अभियान अगाडि अझै बढोस्, हामी शुभकामना व्यक्त गर्छौँ र हामीलाई जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। एप्रिसिएट।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम जोग सन्जोग नेप्लिज डायस्पोराबाट। हामीसँग हुनुहुन्थ्यो नेपाल सहकारी विकास बोर्डका सह-अध्यक्ष दक्ष पौडेल। यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। यति भन्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हामी दुवैजना बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।
नमस्ते।